हामी चाहिँ हिँडेको तल आँठा बाजो गर्नलाई। दिदी चाहिँ मल बोक्नलाई आन्द्रा बोक्ने डोको बोकेर हिँड्दैछ। म चाहिँ कोदालो बोकेर हिँड्दैछु साथीहरू।
बाँदर रोक्नु भएको।
बाँदर पनि के
बाँदरले पनि उठिबास लाग्ने भयो अब। हामीले पनि खाँदो रहेछ, हामीले त वास्तै गरेको छुइनँ तर हामी कति मारो।
बाँदरले मकै खाएर साथीहरू, हाम्रोतिर चाहिँ बाँदरलाई के गर्ने केही आइडिया छ भने नि कमेन्ट गरिदिनु होला साथीहरू।
यो तार किन फ्याँकेको?
हँ,
यो तार
तार त्यो यहाँ जाली लाउने हो, यहाँ जाली लाउने हो क्या। खोला पनि तर्नुपर्छ साथीहरू। यो बाटो चाहिँ मैले दुईचोटि देखाएँ साथीहरू, आज पनि त्यही ठाउँमा हिँडेको। अस्तिको भिडियोमा पनि मैले यो बाटो देखाएको थिएँ तपाईँहरूलाई, आज पनि म यही बाटो देखाउँदैछु साथीहरू, हेर्नुहोला। अनि हेलो भन्देऊ न त दिदी, यता फर्केर टुक्क लाएर। कस्तो तिमी त यार,
परै पछाडि फर्केर सबै लोभी होला।
तिमी त कस्तो के यार,
यो बाँसको कति धेरै
यो बाँसको घाँस अचेल खुवाउनु हुँदैन नि त।
पकोस् न, अब चोरेर लैजान्छु होला क्या पछि।
तिमीलाई चोर्नु बाहेक अरू केही आउँदैन।
आउँदैन।
चोर दिदी पऱ्यो यार, त्यो पनि बाँसको घाँस चोर्ने अरे। आफ्नो घाँस चाहिँ कसले काटिदिने, अरूको घाँस चाहिँ चोर्ने अरे क्या। तर मान्छेले आफ्नो कहिले पनि देख्दैन अरे क्या साथीहरू, सबै अरूकै मात्रै राम्रो देख्छ अरे क्या।
ल्याएर बिर्सेछु।
के भन्छ यो कुरा सच हो कि होइन
वा, आज मैले फेरि घर देखेँ साथीहरू।
साथीहरू?
यहाँपट्टि त झन् कति राम्रो देखिँदो रहेछ।
मैले चाहिँ देखेको छैन पनि।
सिधा हेर न पर त्यो खैरो टिन लगाएको घर।
जङ्गलभित्रको
अनि त्यो खेतै खेत बिचमा के ऊ पार्रै पारै पार्रै।
यो पारीको त्यो खेतै खेत बिचमा त्यो एउटा रातो टिन जस्तो, त्यो सेतो टिन लगाएको रहेछ, रातो भइसकेको खुल्केर।
फुल्केर हो कि टिनको कलर
होइन, त्यो खुल्किएको त्यहाँ न ऊ पारी दोर्पातिर पनि त्यो सेतो टिन हालेको, पहिले पहिले हालेको घरमा त्यो खुल्केर सेतो टिन रातो हुन्छ क्या। यता पो हो कि क्या, यहाँ पर पो हो कि कता साथीहरू? आजको मौसम चाहिँ यस्तो दामी छ है साथीहरू, हेरौँ है। वाउ,
कति चाहिँ टाढो रहेछ त। आइफोनले जुम गर्दा पनि भ्याएन।
पारीको मौसम हेरौँ है, कस्तो दामी के।
हिँड न।
कस्तो यसले अप्ठ्यारो मान्छे बिचमा थाप्ने।
ल साथीहरू, ड्युटीमा आइ पनि पुग्यो।
माछाले अहिले फुटफुट खान्छ है।
अहिले एक एक डोको पुऱ्याएर आयो।
चाख्दै आइदिन्छु।
मल चाहिँ सिसा छ, गर्मी लास्टै छ।
बेसीमा झन्
साथीहरू, आज यसले मलाई उमा चामलिङको सिकुटी बनायो।
आफ्नोमा चाहिँ देख्दैन अनि अर्काको।
टिकुटी टिकुटी।
तँलाई त मैले घरभित्र काम गर्नु लगाएको थिएँ।
ए माछाले त उता।
ल है साथीहरू, दुईजना उँधो गइसक्यो, यत्रो मल बोकिसक्यो त्यहाँदेखिको हो परसम्म। फेरि मल पनि कस्तो के सिसा बरु अलिक हलुङ हुन्छ होला, तर मल चाहिँ लास्टै गर्मीहरूको साथीहरू, माटो छ मल त। यहाँ चाहिँ फेरि खानेकुरा पनि पाइन्छ साथीहरू, सबै खानेकुरा है। गलेर हेरौँ है साथीहरू।
गलेर
बाउको बिहा देखायो,
एकछिन हावा खानु पऱ्यो यार।
मिठो पसिना हेरौँ है, त्यस्तो चुहिरहेको छैन, लास्टै गर्मी भइरहेको छ। मल बोकेको नि त, डोकोहरू यतैतिर छ। लास्टै गर्मी यार।
काम गर्न गाह्रो छ।
कसै कसैको पनि राजु भइदिउँ न त।
अन्त त साह्रै धनी पो रहेछस् त निशा।
होइन हजुर, होइन हजुर।
साथीहरू, हामी चाहिँ अङ्गुर खाँदै हो।
अघि नै अङ्गुर छ भनेको भए म आँप थोरै ए आँप अरे ऊ थोरै खान्थेँ नि आलु।
ए हो, भक्कु खायो खायो अनि लास्टमा चाहिँ दोष चाहिँ मलाई अरे के।
आज त अमिलो अमिलो गइरहेछ। कसलाई त दिनु त नि? अङ्गुर टिपेर लिएर पनि साथीहरू रेडी।
साथीहरू, मल बोकिसकेर फेरि अर्कै काममा आइपुग्यो है। यहाँ चाहिँ साथीहरूले कोदो रोप्ने अरे क्या, त्यही भएर घाँस काट्ने भयो। यत्रो माथि छ यो मकै भएको जति सबै।
पातुलो छोड्ने मकै।
मकैमा एउटा घोगा त छैन के छोड्नु?
घाँस तोड्ने घोगा हुनुपर्छ र।
अनि घोगा बिनाको मकै साथीहरू। ल ल तिमी हाँस हाँस।
कस्तो हाँस उठ्छ।
मेरो दाँत पलाउँदैछ, त्यही भएर लिटो खाँदैछु। एकदम एकदम मिठो छ।
बिस्कुटहरू पनि लाग्छ साथीहरू साथीमा।
त्यही भएर मिठो।
बिर्सेको सबै।
त्यही भएर मिठो।
अनि यसको त जाली।
ल।
यसको जाली छैन भनेको तैँले।
खोइ।